Good morning everyone, welcome to my new video, new vlog साथमा उपस्थित भइसकेको छु आज पनि। ल आज चाहिँ मैले बिहानै उठेर रुमहरू सबको सफा गरेर घरहरू सफा बनाइसकेको छु गाइस। म तपाईँहरूलाई एकचोटि सारा देखाउँछु ल। यो चाहिँ मेरो सानो रुम, मेरो रुम चाहिँ यस्तो रहेको छ। टक्कसँगले मैले उठेर बेडहरू मिलाएर भुइँहरू सबै सफा गरिसकिसकेँ। अब अर्को रुम देखाउँछु। ल यो चाहिँ रहेको छ नेक्स्ट रुम, यो पनि मैले सफा गरेर भ्याइसकेको छु गाइस। यो चाहिँ आमाहरूको रुम, यो पनि मैले सफा गरेर भ्याइसकिसकेँ। बेड कभरहरू चेन्ज गरेर सफा बनाइसकेँ। मैले आज चाहिँ सबै रुमहरू सफा गरेर भ्याइसकिसकेँ। हिजो मैले सोकेसहरू सफा गरेको भिडियो तपाईँहरूले देख्नु नै भयो होला। मैले सोकेस सफा गरेर यस्तो बनाएको छु सिनिक्क पारेर होइन। अन्त त नमाले खानाहरू पनि बनाइसक्नु भयो। अब चाहिँ म पानी पिएर गोठ जाँदैछु गाइस। गोठ गएर म गोठमा के के गर्छु भनेर देखाउँछु ल तपाईँहरूलाई। अन्त त आज म पसल जान्दिनँ, पानीको कारणले गर्दाखेरि, बर्खाको कारणले, वर्षाको पानीको कारणले गर्दाखेरि मेरो पसल बन्द हुँदैछ गाइस। एक दुई दिन चाहिँ, एक दुई दिन भन्दा नि शनिबार शनिबार चाहिँ म लाँदैछु पसल। अबदेखि चाहिँ म प्रत्येक शनिबार मात्रै आउने जानकारी गराउँछु तपाईँहरूलाई यो भ्लग मार्फत है। अन्त डेली जान्दिनँ, साह्रै दुःख भयो नि त, त्यही भएर म डेली जान्दिनँ। कस्तो भइरहेछ, म भर्खर सिक्दैछु भ्लगहरू गर्नुलाई, भिडियो गर्नुको लागि। मैले गरेको भिडियोहरू राम्रोसँग देखिएन, अलिक नराम्रो आयो भने कमेन्ट गरेर भन्नुहोला कस्तो हुँदैछ है। ल पानी पिउँदैछु। तातो पानी चाहिँ मेरो बेस्ट हो क्या। अन्त दिउँसो म घरमै बस्छु, घाँस सास काट्ने ओर्ने, अन्त केही केही कामहरू गर्छु। पसल पनि सफा गर्नुपर्ने छ, सामानहरू मिलाउनु पर्ने छ, ह्वाङहुङ भइरहेको छ घरको पसल पनि होइन। ल अहिले चाहिँ म पानी पिएर गोठ जान्छु अनि देखाउँछु है। हेलो गाइज, म चाहिँ गोठमा आइसकिसकेको छु होइन। अब दिएर चाहिँ म के के गर्छु। यो चाहिँ कोरिया हो गाइज, कोरिया, हाम्रो कोरिया हो क्या यो चाहिँ। कोरियामा कसरी काम गर्नुपर्छ भन्ने कुरा म देखाउन चाहन्छु। ठ्याक्क गर्ने। यो चाहिँ ब्रान्ड र दाना होला गाइज, ब्रान्ड र गाई दाना, गाईको दाना, गाई दाना। यो चाहिँ नुन ल्याउनु बिर्सेछु गाइज, आज पनि खतम भयो। यस्तो तातो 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 तातो। सबैभन्दा सानोदेखि स्टार्ट गरौँ गाइज। यो चाहिँ हाम्रो सबैभन्दा सानो गाई हो गोठकै। त्यस पछाडि नेक्स्ट अलिकति ठुलोलाई, नेक्स्ट यस्तरी खोलिदिइसकिसकेपछि अब हाम्रो गोबर छर्ने कार्यक्रम हुन्छ गाइस। कोरियन स्टाइल, कोरियन स्टाइल हेर्नुहोस्, गोबर छर्ने स्टाइल ट्याक्क पारेर हुँदैन यहाँ त होइन। ल गाइस, तपाईँहरूलाई पनि एकदम सजिलो टक्कसँगले सफा तरिकाले गोबर छर्ने आइडिया चाहियो भने चाहिँ टक्क बेल्चा लिनुहोस्। बेल्चाले हातमा पनि नलाग्ने सफा हुने होइन। यसरी गोबर छर्नु होला, हामी चाहिँ यसरी गर्छौँ। हेर्नुहोस् त, सटक्क लगाएर भइहाल्यो होइन। अब एकचोटि बढाइदिएपछि त आहा एकैचोटि तल पनि पुग्ने मलखाडीमा होइन, टक्क लगाएर बढाइदिने। यिनीहरूले जहिले फोहोर बनाइदिन्छ क्या गाई, यस्तै बनाइदिन्छ। त्यही भएर म लुगा फोहोरै लाएर आएको अहिले चाहिँ। दिमाग लाउनु पऱ्यो नत्र त यार, पानी झरीले कपडा सुकेको छैन, त्यही माथि यस्तो फोहोर बनाइदिन्छ तिनीहरूले, तनाव बनाउँछ गाई चाहिँ। अब पानी दिन्छु म, खोले खाइसक्यो।
गाइज मैले चाहिँ गोठको काम सकाइसकेँ। यो चाहिँ हाम्रो गाईहरू, यहाँनिर दुईवटा छ ठुल्ठुलो माउहरू, होलेस्टेनहरू हो यो गाईहरू चाहिँ। अन्त घाँस खाँदैछ अहिले, मैले खोलेर दिइसकेँ। यो चाहिँ हाम्रो उयो सबैभन्दा माया लाग्ने गाई, यो चाहिँ पहिला सबैभन्दा सुरुमा ल्याएको गाई हो। त्यो बिरामी भयो भने म रुन्छु क्या, एकदमै माया लाग्छ यसको चाहिँ मलाई। अन्त सबैभन्दा ठुलो गाई पनि यही हो। कति बेच्नु खोज्नुमा किन्नु खोज्नु हुँदाखेरि नि हामीले नदिएको क्या, 3 लाखसम्म दाम पुऱ्याउनु हुँदाखेरि नि हामीले नदिएको मायाले नै लास्टै माया लाग्छ। बुढी भइन्जेलसम्म पाल्छौँ हामी यसलाई। अहिले चाहिँ पुच्छरले जिउमा हानेर हानेर जिउ यस्तो बनाएको छ ठुलो गाईहरू। यो पनि पल्लो पनि ठुलो छ, उसकै बेबी हो, ठुलो चाहिँ यो पनि ब्याउनेवालामा छ। अन्त घाँस खाइराखेको छ। अन्त उनीहरूको बेबी यो चाहिँ अर्को ठुलो छ, त्योभन्दा सानो उसको बेबी यहाँपट्टितिर छ। अहिले चारवटा छ हामीसँग चाहिँ गाईहरू। पहिला चाहिँ 10-11वटा थियो क्या गाई। यस्तो गाह्रो भएको थियो त्यतिखेर त, ओ my God. अहिले चाहिँ 11, हामीसँग 4वटा मात्रै छ। त्यस हामी ठिकै छौँ यतिकोमा होइन। अन्त त अहिले म निस्किनु लागेको, अब घर जान्छु।